अहिले टिकटकमा के छ भने भ्युज कमाउनको लागि, लाइक कमाउनको लागि, कमेन्ट कमाउनको लागि गाली गर्ने, गाली गरेपछि भ्युवर्स आउँछ भन्ने हुन्छ।
हुन्छ है सिलु, भ्युजले के हुन्छ, कमेन्टले के हुन्छ?
होइन, just listen to me, let me finish this first and then you can speak. Just let me finish this, okay? अनि त्यति गरेर अलिअलि मान्छेहरू अगाडि बढ्न खोज्छन्। पपुलर मान्छेहरूसँग नाम जोड्न पाए, तिनीहरूसँग कन्ट्रोभर्सी गर्न पाए, तिनीहरूसँग सम्बन्ध गाँस्न पाए, अलिकति भए पनि अगाडि बढ्न पाइन्छ भन्नेको मान्छेको इन्टेन्सन हुन्छ। तपाईँको के छ आएर न, होइन?
तिमीले अहिलेसम्म मैले देखेको छौ, मैले गेम खेलेको चिच्याएर कराएको देखेको छौ? नम्बर 1।
That's a different thing.
सुन सुन, एउटा कुरो यो भयो,
You can't do that. That's a very different thing. You can't do that. त्यो गेमको प्याटर्न डिफरेन्ट हो।
सुन,
You are not in the game. You are in love game. Love game. Nareshji, you are in love game. You are not in the battle. You are in the love game.
त्यही त युज भन्दैछौ नि। युजको कुरा गर्दाखेरि युज भनेको केही कुरा गरेर आफूलाई फाइदा हुने कुराहरू। मलाई के कुरामा फाइदा भइरहेको छ मैले यदि युज गरेको भने?
त्यही त। ए तपाईँ, okay, now I get you.
मैले के कुरामा फाइदा भएको छ, केमा फाइदा भइरहेछ?
Okay, होइन,
मैले गेम खेलेर पैसा कमाइराखेको छु छैन नि।
लु फेरि भगवान, पैसाको त कुरै छ नि। You are in USA, right? You don't need anything from media. You can do whatever you want. But popularity छ नि, यसको भोको धेरै हुन्छ नि क्या। पपुलारिटीको लागि मान्छेले एकदम पपुलर मान्छेको गानामा हाने पनि पपुलारिटी पाइन्छ क्या, होइन? त्यस्तै गरेर तपाईँलाई पनि पपुलारिटीको भोको पो हो कि के थाहा, रितुबाट अलिकति भए पनि मान्छेले नचिन्नेले चिनिहाल्छन्। हिजो 200ले चिन्थ्यो भने आज 2000ले चिन्छन्, होइन? त्यस पछाडि त छँदैछ नि, त्यो त होइन हजुर भन्न खोजेको के नरेशजी। माया गर्नु पर्यो, हाम्रो चेलीलाई माया गर्नु पर्यो, होइन? माया गर्नु पर्यो। भोलि बिहान कृष्णजी कृष्णजी भनेर नारायण नारायण गरेर त्यो पुरा चन्दन सन्दन लाएर अनि लास्टमा झुटो माया हो भने त गोली ठोक्न पठाइन्छ है, फेरि हेरिराख्नुहोस्।
सिलु, बिहे गरेको मान्छे बिहे गर्छन्, माया प्रेम गर्छन्, विवाह गर्छन्, थाहा छ? वर्षौँसम्म बस्छन्, फोटो भिडियोहरू बनाउँछन्, चार चौरासहरू पनि घुम्छन्, थाहा छ? मान्छेहरू कलाकारहरूको सबैजनाको हुन्छ नि, पछि डिभोर्स पनि हुन्छ, उनीहरू पनि छुट्टिएर बस्छन् नि, होइन?
अनि त्यो त पाइन्छ, मन होइन, मन नपर्यो भने त
भविष्य न भविष्य तिमीले देखेको छौ न मैले देखेको छु सिलु, न तिमीले भविष्य देखेको छौ न मैले देखेको छु, कसैले देखेको छैन भविष्य कसको के हुन्छ भनेर।
समझदारीमा त तपाईँ जेसुकै गर्नु, समझदारीमा त जेसुकै गर्नुहोस् नरेशजी, समझदारीमा त जेसुकै गर्नुहोस्, तर नि मान्छेले नि होइन, केटीहरूलाई नि होइन, छोरीहरूलाई नि आराले काटेर बुढी मारेर बुढी खोज्न जाने पुलिससँग, ए मेरो बुढी खोजिदेऊ भन्ने मान्छेहरू धेरै हुन्छन् क्या, होइन? बुझ्नुभयो नि मैले के भन्न खोजिरहेको छु भनेर, होइन? त्यस्तो नहोस्, तपाईँको माया साँचो होस् रितुप्रति, उसलाई युज नगरियोस्, होइन? उसलाई साँच्चीकै होइन तपाईँबाट माया मिलोस्, होइन? होइन भने ठिकै छ त, के छ र, रमाइलो त तपाईँहरू गर्नुहोस्, रमाइलो गर्नुहोस्, नाच्नुहोस्, चुप्पा चाटी गर्नुहोस्, मलाई त तनाव भएन। युज नगर्नुहोस्, रितुलाई युज नगर्नुहोस्, that's it, that's all I.
त्यही त, तनाव भएन भने सिद्धिको हो नि। तिमीलाई तनाव भएन भने यत्रो लामो तन्काउने कुरै थिएन नि। हामीले चुप्पाचाटी गरे पनि माया प्रेमको कुराहरू पनि तिमीलाई तनाव भएन भने सिद्धिको कुरा
हो, फेरि फेरि कुरो घुमाई घुमाई।
पुरै सिद्धित गयो।
नरेश तपाईँले माया गर्नु न। Naresh, you don't love her, you don't love her, you don't love her, you don't love her. हेर बहिनी, होइन, उसले नरेशले ओपनली तिमीलाई माया गर्छु भनेर भन्न सक्नुहुन्न भने मिडियामा गएर नरेश मेरो बुढा हो नभन है। तिमी जोसँग जान्छौ त्यहीसँग मेरो बुढा हो भन्छौ, भन। तिमी जोसँग जान्छौ त्यहीसँग ऊ मेरो बुढा, ऊ मेरो बुढा, भोलि बिहान तिमीलाई के भन्छन् समाजमा भन त? ऊ पनि मेरो बुढा, त्यो पनि मेरो बुढा हो, ऊ पनि त्यो हो, त्यो पनि त्यो हो। त्यो गरेर भोलि बिहान तिमीलाई समाजमा टिकटकमा तिमीलाई कसैले पताउँदैनन् बहिनी। उसले हेर माया गर्छु त भन्न सक्दैन, होइन? हेर म उहाँ आउँछु बरु ठिकै छ, जेसुकै परोस् परोस्, म अहिले माया गर्छु, होइन, साँचो माया छ भन्न त सक्दैन। तिमी बुढा हो भन्दै फुक्दै माइकमा तिमी फुक्दै हिँड्छौ, अनि बल्ल आफै पछि आफै किन रोइस मङ्गले आफ्नै ढङ्गले हुन्छ।
भयो, अझै केही छ सिलु बाँकी? यसमै थप्ने घटाउने बढाउने केही रहेका कुराहरू छन् भने ती पनि गर्दा।
SS, thank you. SS, thank you.
त्यही हो नरेशजी, अब के भन्नु, ऊ हाम्रै मायालु झोक्रिसकेका छैन होइन। त्यही हो, उसले जति ठोकुवाका साथ I love him, he is my husband, he is my future husband, I wanna get married with him भनेर उसले ओपनली भन्छ नि, त्यो ओपनली नै तपाईँले होइन पब्लिकली जब कमिटमेन्ट गर्नुहुन्छ नि मजा पनि आउँछ क्या सुन्नलाई, वाह भन्न मजा आउँछ क्या। अब बिचरा उसले भनेको
सुनिसकिसके पछाडि सुन न, सुन न सिलु, ल भनेर सुनिसकिसके पछाडि छुटो भने चाहिँ के भन्छौ त्यस पछाडि चाहिँ तिमीले? तिमीलाई त भन्नसँगको सरोकार छ नि अहिले।
That's what you are not committed, brother.
तिमीले के गरिराखेको छौ भने तिमीले त्यो भन्नसँगको, तिमीलाई त्यो शब्दसँगको सरोकार छ, शब्दसँगको मतलब छ के अहिले तिमीलाई चाहिँ ओपनली भन्ने गर्ने कुराहरूको त्यो शब्दको मतलब, शब्द र व्यवहारमा फरक छ सिलु,
You are not committed. राजा साहेब, शब्दमा दम हुन्छ क्या। शब्द नि मर्दले बोलेपछि नि दुईटा कुरा गर्दैन, ज्यान जाला नि होइन, सास जाला ज्यान जाला वचन खेर नजाला भन्ने केटाहरू हुन्छन् क्या। तपाईँ त्यही वचनै दिन सक्दैन, के दिनुहुन्छ?
शब्द र व्यवहार नि फरक हुन्छ सिलु। शब्दले मुखले भन्ने र व्यवहारले गर्ने अलग कुराहरू हुन्, दुइटै शब्दहरू दुइटै अलग अलग हुन्छन्, प्रकृतिका हुन्छन्।
मैले माने तपाईँले भन्न खोजेको action speaks louder than the words, that's what you wanna say, right? तर यो वर्डमा नि पावर हुन्छ क्या, वर्डमा चाहिँ पावर हुन्छ।
के भयो? के गफ हानिरह, के गफ लगाइरह? अनुहार नपरेका भ्यागुताहरू। के छ ज्वाइँ साहब?
के
आराम हुनुहुन्छ ज्वाइँ साहब?
बुझ्यो? अनि सुन, सुन, त जेठान होइन,
म चाहिँ लागेँ होइन, म चाहिँ कुराहरू म अरूसँग पनि लाइभ होस्टरहरूसँग पनि कोहीसँग पनि म कुरा गर्दिनँ थिएँ।
जेठान होइन,
पहिलोचोटि सिलुसँग गरेको होइन, एकछिन अब सुरु भइहाल्यो भनेर यस्तो टपिक्सहरू यस्तो उ गर्ने कुराहरू चाहिँ म अहिलेसम्म गरेको थिइनँ। मैले म भविष्यमा पनि गर्दिनँ। पहिलोचोटिसँग सिलुसँग गरेको, दोस्रोचोटिदेखि यस्तो टपिक्सहरू आउँछन् भने चाहिँ म सुरुमै अलग हुन्छु। त्यही भएर म गेस्टमा मान्छेहरू अरू मान्छेहरूसँग
ओके। तर सुन्नुहोस्, face the public, face the public, okay? I am public for you. पब्लिकमा हरेक तरिकाको क्वेसन्स राइज हुन्छ, face, deal with them, okay?
मेरो पर्सनल कुरा हो, म कोसँग जोडिने, कोसँग गफ गर्ने र कोसँग गफ नगर्ने, कुन
ए हेलो, ए हेलो, के हावा बोलिरह सिलु?
You can do it
विषयमा डिस्कस
के बोलिरह?
brother, you can do it.
गर्ने र कुन विषयमा डिस्कस नगर्ने त मेरो कुरा हो।
ए रितु, यता निस्के त यहाँ। के भयो? के बोलिरह तिमीहरू डाहा लागि यिनीहरूको जोडीमा?
होइन, त्यो त हो कि राजा, त्यो त हो कि, तर नि होइन हुन्छ नि, त्यति हो राजा।
त्यो त मेरो पर्सनल कुरा हो नि, म कोसँग
हजुरबाट चाहिँ होइन युज नगर।
ए हेलो, ए हेलो सिलु, लिसन
बोल्ने कोसँग नबोल्ने, कुन टपिकमा गर्ने नगर्ने,
एकैछिन, एकछिन नबोल, एकछिन नबोल सेखु, एकछिन नबोल, कुरा सिरियस भइरहेछ।
लिसन, एउटा कुरा भन्छु, मेरो एउटा कुरा भन्छु, कुरो सिरियस होइन।
एकछिन नबोल, कुरा सिरियस भइरहेछ। तपाईँको पर्सनल म्याटर त हो कि राजा, होइन?
माया गरोस्, चुम्मा चाटी गरोस्, जेसुकै गरोस्, किन चर्चा गर्नु पर्यो?
पर्सनल म्याटर त्यहाँ हुन्छ। गोल्डीको र मेरो कुरा केही पर्सनल हुँदैन। तपाईँ होइन, के भन्छ, तपाईँ चुप्पा चाटीका कुरा गर्नुहुन्छ लाइभमा आएर, तपाईँ पर्सनल खोज्नुहुन्छ, तपाईँ माया प्रीतिका कुरा गर्नुहुन्छ, तपाईँ पर्सनल खोज्नुहुन्छ, तपाईँ बिहा गर्ने कुरा गरिराख्नु भएको छ मिडियामा, तपाईँ पर्सनल खोज्नुहुन्छ। यो पर्सनल
ती गर्नु भन्दैमा लाइभमा सबै थोक गरिदिनु त सिलु, के भनेको? ती कुराहरू गर्दैमा हुन्छ नि, कति कुराहरू लाइभमा गर्ने र कति कुराहरू लाइभमा बोल्ने र नबोल्ने, कति कुराहरू भन्ने र नभन्ने पनि हुन्छ। तिमी अहिले जस्तो देखिराखेको छौ लाइभमा, म जस्तो देखिराखेको छु नि, पर्सनलमा तिमी पनि त्यस्तो नहोला, म पनि नहोला।
ठिकै छ, जेसुकै होस् नरेशजी, माया गर्ने मान्छेले नि म माया गर्छु भनेर नि छाती पिटेर भन्छ र उसलाई यो भन्नमा आनन्द लाग्छ क्या। त्यो मैले देखिनँ क्या हजुरप्रति, देखिनँ क्या नरेशजी। त्यो चाहिएको त हो नि पब्लिकले, के चाहियो?
तिमीले जिन्दगीभरि देख्दैनौ हौ सिलु यस्तो कुरा चाहिँ हेरेर तिमीले त देख्दै देख्दैनौ।
भए पो देख्छ, भए पो देख्छ, भए पो देख्छ, भए पो देख्छ, भए पो देख्छ।
तिमीलाई मैले किन देखाउने, किन देखाउने?
हुन नि पर्यो नि,
तिमीलाई देखाएर के गर्छु मैले?
हुन नि पर्यो नि, भए पछाडि देखिन्छ के?
मैले सिलुलाई चाहिँ के देखाउने,
मलाई देखाउने होइन। तपाईँलाई के लाग्छ?
के गर्छु सिलु मैले तिमीलाई देखाएर चाहिँ?
तपाईँको यत्रजना भ्युवर्सले के तपाईँको त्यही श्रीकृष्णवाला हेरेका छन् जस्तो लाग्छ हो? उहाँहरूले नि रितु तपाईँले त्यो गरेका कुराहरू के रहेछ त भनेर बुझेका हुन् के, हेर्न
मलाई त केही पनि लाग्दैन, म त कतिजना छन् के हेरेका छन् मलाई त त्यो पनि जान्दैन।
रितु,
बुझ्न खोजेका हुन् होइन? अनि किन भन्नु हो
सबै मजा लेखा हुन्, इन्टरटेनमेन्ट लेखा हुन् होइन।
ऋतुलाई बोल्न दिनु न एकछिन, एकछिन बोल्न दिनु न ऋतुलाई, ऋतुलाई बोल्न दिनु न।
के बोल्नु मैले चाहिँ?
ए नानी, यता आइज त, आइज यता, मुख हेर्न तेरो यता, यता आइज त, यता आन एकछिन बोल भने।
बाबु?
ए
बोल्नको लागि नि शब्द हुनुपर्छ क्या, बोल्नको लागि शब्द हुनुपर्छ।
त्यसो नभन्नु नि यार, बिचारे यार।
र अहिलेको जुन बोलाइ कन्भर्सेसन हुन्छ होइन,
बोल्नका लागि शब्द होइन, बाज्नका लागि चाहिँ शब्द चाहिन्छ, डिस्कस गर्नका लागि शब्द चाहिन्छ। उसँग डिस्कस गर्ने शब्दहरू छैनन्, ऊ जान्दिनन् त्यस्तो कुराहरू।
हो, त्यही भएर भनेको बल्ल now you got my point.
त्यति नै तिमी Discuss गर्नलाई उ गर्नलाई तिमी पर्फेक्ट छौ सिलु, त्यही भएर तिमी गर्छौ। ऊ जान्दैनन्, ऊ गर्दैनन्।
Yes, I am, because म अनपढ केटी पनि होइन, म रितु जस्तो थाहै नभएको पनि होइन। त्यही भएर भनेको रितुलाई सबैले युज गर्छ, तर म जस्तो मान्छे हामी डिबेट गर्न सक्छौँ, हामी पढे लेखेका छौँ, हामी मान्छेसँग खतरा खतरा प्रेजेन्टेसन दिन सक्छौँ, खतरा गर्न सक्छौँ, तर यति सोझो मान्छेलाई चाहिँ युज नहोस् है, युज नहोस्, युज नहोस्।
डिबेटले पनि केही हुँदैन जीवनमा, डिबेटले नि जीवनमा केही फरक पर्दैन, जिन्दगी तलमाथि एक रति पनि हुँदैन। डिबेट गर्न जान्ने मात्रै पर्फेक्ट हुँदैन।
नरेशजी, I रिपिट, युज गरेको थाहा मात्रै पाउनुपर्छ, ग्याङ पठाएर नै, फेरि ग्याङ पठाएर नै तपाईँको आइडी उडाइदिन्छ। युज नहोस्, युज नहोस्।
आइडी के मलाई नै उडाइदिनु नि, मलाई अहिले नै उडाइदिए भयो त पठाएर।
होइन, अहिले त बिचरा तपाईँहरूलाई मैले केही पनि भनेको छैन, केही म त्यो मान्छे होइन, तर युज नगर्नु होला। तपाईँले भन्नु भने उसले बोल्न सक्दैन, किन बोल्न सक्दैन? रितु बोल न, रितु बोल भन्नुहोस् न तपाईँले। उसको आवाजलाई दबाउने होइन नि त, उसलाई त बोल्नको लागि प्रेरित गर्ने, इन्करेज गर्ने।
ए नानी, ए यहाँ बोल्न बोल हौ।
डिस्कस गर्ने शब्दमा किन डिस्कस गर्ने र बोल्ने? तिमीसँग बोलेर के नि हुन्छ र? उसले मसँग बोल्छ सिद्धि त गयो नि कुरा।
बाप रे बाप, त्यो त नि 100% कन्ट्रोल भयो। 100% तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो, 100मा 200% तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो है नि।
तिमीसँग किन दुनियाँ मान्छेसँग डिस्कस किन गर्ने?
अब मसँग बोले त भइगयो नि अरे, ऊ अरूसँग किन बोल्नु पर्यो अरे?
जोसँग सरोकार हुन्छ त्यहीसँग कुरा गर्ने हो, जोसँग सरोकार हुन्छ त्यहीसँग, किन तिमीसँग गर्ने र?
जिसस टेल मी
उसको र मेरो कुरो तिमी बिचमा घुसिराखेको छौ, तिमीलाई थाहा छ सिलु?
राजा,
उसको र मेरो कुरामा तिमी बिचमा घुसेको बुझ्यौ?
म मात्रै होइन, सबैजना घुस्ने हो, घुसेर छातीमा
ओ हेर्न मन लाग्छ भने
भयो छोड यार, यस्तो
ढुक बोकेर राख्ने
हेर्ने, गफ गर्न मन लाग्छ भने गफ गर्ने, नभए नगर्ने।
ए यस्तो यस्तो नाना फेरि कुरा नगर के, गेम प्ले गर, के के गर, रमाइलो गर यार, दुनियाँदारी कुरा नगर के।
होइन। रितुलाई तिमी आफै भन, तिमी आफू पनि पब्लिकलाई क्लियरिफिकेसन देऊ होइन।
बिचमा आएर घुसे कि घुसै गर्छिन् यार सिलु, एकछिन बिर्सिन्छन् अनि फेरि सम्झेर फेरि फेरि।
भोलि बिहान तिमीलाई नै होइन, तिमीलाई जति मान्छेले नराम्रो भन्छ नि, नरेशलाई नराम्रो भन्दैनन्, हेरिराख, तिमीलाई त राम्रोसँग थाहा छ होइन। तिमीले पनि भन, मैले त अहिलेदेखि तिमीलाई सोधेको होइन। उहाँले नरेशले के अरे रितुको लागि के गरे, के राम्रो कुरा सिकायो भन्दा नि रितुलाई सोध्नु न, मैले के भने रितुको आफ्नै मुहारबिन्दुबाट भन्छ नि, मैले किन भन्नु पर्यो र? मैले उसलाई सोध्नुहोस् भनेको, उसलाई नि बोल्न दिनुहोस् न त नरेशजी होइन, साँच्चीकै होइन, उसलाई पनि बोल्न दिनुहोस्, उसको लागि पनि त्यो ओपिनियन होला, उसलाई नै बोल्न दिनुहोस्। हजुरले मात्रै किन प्रोटेक्ट गर्नुहुन्छ भने ऊ पनि त्यस्तो।
मैले प्रोटेक्ट गरेको छुइनँ, ऊ बोल्नै चाहन्नन् भने तिमीले जबरजस्ती मेनिपुलेट गरेर बोलाउन, जसरी मलाई बोलाउन गरिराखेको छौ नि अहिले तिमीले धेरै शब्दहरू, त्यही मेनिपुलेट चाहिँ उसलाई पनि गरिराखेको छौ, त्यही मेनिपुलेसन चाहिँ उसलाई पनि गरिराखेको छौ तिमीले।
एक्सक्युज मी, तपाईँलाई मैले मेनिपुलेसन गरेको छैन ल, तपाईँसँग मैले क्वेसन गरेको छु ल, पब्लिक जान्न चाहन्छ तपाईँले नि तपाईँलाई रितुले युज गरेको हो कि होइन भनेर हामी फाइन्ड आउट गर्दैछौँ। We are trying to find out the truth, that's it.
अनि के हुन्छ तिमीले फाइन्ड आउट गरेर चाहिँ के हुन्छ सिलु?
Okay okay, त्यस्तो नभन्नुहोस् हजुर, त्यस्तो नभन्नुहोस्।
तिमीले फाइन्ड आउट गरेर चाहिँ के हुन्छ?
तपाईँ
ल फाइन्ड आउट गरेर के हुन्छ?
कुरो पनि के गर्नुहुन्छ यार तपाईँ यार, कुरो पनि के गर्नुहुन्छ यार तपाईँ यार।
सबै महारानी, सबै महारानी, कमन मेरो महारानी।
मैले फेरि नि जुन तरिकाले तपाईँ बोल्नुहुन्छ नि त्यो वेमा म बोलेँ भने तपाईँ ड्यामेज हो फेरि, बुझ्नुभयो नि?
गाइस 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 एभ्रीवान, सबै महारानी बिग लभ है
म जुन वेमा बोलेँ भने तपाईँ
होइन, बोल्नु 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 बोल्नु।
गाइस। सबजना आउनु त गाइस, सबै thank you सानो साह्रो
म त चाहन्छु सिलुले पनि त्यही तरिकाले म जसरी बोलिराखेको छु त्यसरी नै
होइन,
गाइस एभ्रीवान, यस्तो देखाइदिनुपर्छ कि
बोल्नु।
तपाईँले युज नगर्नुहोस् है भन्दाखेरि तपाईँलाई मैले मेनिपुलेसन गरेको भयो।
धन।
तपाईँले यत्रो दिन के गर्नुभएको छ त रितुलाई? Tell me the truth, what you been doing to her, tell me what you been doing on media, tell me.
सबै महारानी
तिमी को हो र? मैले
किन एस
हो, अर्कालाई मेनिपुलेसन गरिस् भन्नुभन्दा पहिला तपाईँले यत्रो दिन होइन मिडियामा तपाईँले कसरी मेनिपुलेसन गर्नुभएको छ त?
के थाहा, तिमीलाई के तिम्रो हो? मैले के गरिराखेको छु, कसरी गरिराखेको छु,
किन माता मायाको नाटक गर्नुभएको त?
तिमीलाई प्रब्लम के जेलस भएको?
त्यसो भए मेनिपुलेसन तपाईँले गरे, मैले होइन। मैले त जस्ट जान्न मात्र खोजिरह, तपाईँले
महारानी
हामी
माया गर्छ कि
दनले पर्छ ल,
दुईजनाको गफ गरेको
गर्दैन बुझ्न मात्रै कोसिस
यहाँबाट
देखेर, बोलेको
गरेको।
किलोलाई ठिक पार्नुपर्छ, किलोलाई ठिक पार्नुपर्छ है।
देखेर जेलस भएको?
तिमीहरूलाई के भएको छ? दुईजना जेसुकै गरोस्, किन चुपचुप गर्नु पर्यो बिचमा?
अनु thank you.
जेसुकै गरोस्, चुम्मा चाटी गरोस्, अङ्गालो मारोस्, किन के डाहा पर्यो
बिचराको मनमा आगो लागेको होला कता कता।
हामीलाई कसैसँग केही आगो लाग्दैन, केही
बोलाउनु?
छैन भने चुप लागेर बस न, छैन भने चुप लागेर
आगो लाग्दैन। हामी नै होइन, हामी आयुषलाई पनि सपोर्ट गर्ने मान्छे हो, जो मायालु छ
के बोलेको
छैन भने
त्यसलाई सपोर्ट गर्ने, जो राम्रो छ त्यसलाई सपोर्ट गर्ने मान्छे हो होइन, जो
अनि किन चाहिँ त्यस्तो गर्नु पर्यो? अनि
कति बोलेको
के भन्छ अरे, जो सत्य छ त्यसलाई सपोर्ट गर्ने मान्छे हो, सत्यको सदा बाहर साथ दिने मान्छे हो, सत्यको अगाडि नझुक्ने मान्छे हो म
बोल्न दिनु न त। अनि जे गर्छन् गर्न दिनु, उनीहरूको अधिकारको कुरो, अनि किन गर्नु पर्यो त्यस्तोमा? ओ किलो ए हेलो लिसान सिलु, ए ए लिसान सिलु, मेरो कुरा सुन।
के?
ए रितु, ए
उसको र मेरो बिचको कुरा।
होइन। साँचो कुरा भन्नुहोस् भने
ए ए सुन्नु न, ए यहाँ आएर के रमाइलो गराइरहेछन् दुनियाँलाई, जेसुकै गरोस्, तपाईँलाई किन चुमुक चुमुक पर्यो?
हो त्यही भनेको, रमाइलो हो भने रमाइलो ठिकै छ, तर साँचो माया गर्छु भनेर उसले बुढो बुढो भनेर ऊ त्यो मिडियामा गइरहेछ, त्यो मिडियामा गइरहेछ, उहाँले पनि त म पनि माया गर्छु भन्ने त त्यो केटीको इज्जत त रहन्छ नि त भने।
जानुहोस् गर्नुहोस्, हावा कुरा नगर्नुहोस् है, जे पाए त्यही गर्ने यार। अलिकति मनोरञ्जन दिइराख्नु भएको छ दुनियाँलाई। तपाईँ चुमुक चुमुक वकिल हो तपाईँ, दुनियाँ निधि खोजी तपाईँलाई सबै कुरो भन्नलाई
तँलाई निकालिदिउँ, तँलाई यहाँबाट निकालिदिउँ, तैँले बुझिरहेछस् कुरा के छ भनेर। यो जस्तो यो
मैले सबै कुरो बुझिरहेको छु। ऊ त बहिनी हो, बुझिरहेको छु मैले सबै कुरो।
फेरिमा साला तँलाई बहिनी बेचुवा, तँलाई अहिले फेरि हेरिराखे बहिनी हो भने नि बहिनीले के गरिरहेछ भने पनि साँच्चीकै बहिनी भन्छस् भने नि मासाला तैँले हो, तैँले हो मिडियामा युज गर्ने।
नगर्नुहोस् ल तपाईँ पनि।
तँ पनि एकजना मिडियामा के अरे बहिनी बहिनी भन्यो भने रितुलाई तँ युज गर्ने तँ पनि हो साला। तैँले पनि तेरो युट्युब चलाइरहेछस्, रितुलाई तैँले युज गरिरहेछस्, थाहा तँलाई मासाला?
अब तपाईँ
अहिलेसम्म तैँले रितुलाई पैसा दिएछस्? युट्युबमा उसलाई खेलाएर तैँले पैसा दिएछस्? रितुलाई पैसा दिएछस्? दिएछस्? बढी बोल्छस्।
कुरा गर्नुभएको छ, कसलाई दुनियाँ कुरा गर्नुभएको छ, कसलाई मैले बेचेँ अहिलेसम्म? हावा कुरा गर्ने। तपाईँ पनि धेरै चलाक बन्न नखोज्नुहोस् कि, बुझ्नुभयो नि?
अनि किन बोलिरहेछस् त बाबु? जब कुरो थाहा छैन भने नि, कुरोको चुरो थाहा छैन भने त चुप लाएर बस, बुझिस्? थाहा छैन भने चुप लाएर बस। यदि थाहा छ भने नि बोल, अलि राम्रो कुरा गर। त्यो गाडे भेगुता भन्दा अरू अलि राम्रो कुरा गर। ना
गराइरहेछ नि त, अनि किन दायाँ बायाँ बोल्नु पर्यो? तपाईँ वकिल हो तपाईँ,
देख्नुभयो गाइस, ठाउँमा आयो। रितुलाई युज गर्नेमा यो पनि एक नम्बरमा पर्छ। रितुलाई युज गर्नेमा सेखुको नाम एक नम्बरमा पर्छ। रितुलाई युज गर्नेमा फेरि पनि भन्छु, I repeat, रितुलाई युज गर्नेमा सेखु पनि एक नम्बरमा पर्छ।
पर्छ त। हावा कुरा
सेखुको युट्युब डाउन हुँदा बित्तिकै रितु कहाँ छ भनेर खोज्दै जान्छ होइन। अहिलेसम्म चिया खाने 5 रुपियाँ पैसा नदिकन नै रितुलाई नै युट्युबमा नै चलाइरहेछ। होइन भने भन्,
गर्ने, हलानो कुरा गर्ने, अर्कोतिर गएर हलानो कुरा गर्ने, मान्छेको मुखनिर आएर एउटा कुरा गर्ने,
होइन भने भन् सेखु, होइन भने भन्, होइन भने भन्।
पाउने दाँत फरक, अर्को दाँत।
तैँले रितुलाई युज गरे हो कि होइन? तैँले युट्युब चलाउनको लागि रितुलाई युज गरेको छस् कि छैनस् भन् त, भन्।
दुःख सुखमा मैले कतिसम्म तँलाई साथ दिएको छु ल भन त। हरेक कुरा तपाईँलाई थाहा छ, यो र म कस्तोसँग उ गरिरहेको छु थाहा छ? हावा कुरा गर्नुहुन्छ। कहिले युज गरेँ मैले सिलुलाई न उसलाई रितुलाई? हावा कुरा दुनियाँलाई उनीहरू यसलाई हरेक दुःख पर्दा मैले हेरेको छु, बुझ्नुभयो? तपाईँले देख्नु भएको छ? हावा कुरा गर्नुहुन्छ,
हो त्यही त भनेन हो, दुःख पर्दा गरिरहेछस् भने भाइ सुन एउटा कुरा भन्छु, सुन के को तैँले कुरो बुझे छैनस् कि अहिले यहाँ कुरो के भइरहेछ तैँले बुझे छैनस् कि?
कुरा सेयर गर्छ के यसले गर्छ?
रमाइलो गराउनको लागि
ए त्यो होइन के रमाइलो कन्टेन्ट होला उनीहरूको।
त्यहीको तैँले कुरै बुझ्दैनस् के मा।
म त लाइभ इन गरिदिन्छु ल, म त गएँ लाइभ इन गरेर।
अनि सुन, लाइभ एन्ड गर, जेसुकै गर बहिनी, टेन्सन छैन। यदि होइन साँच्चीकै उसले नरेशले माया गर्छ भने चाहिँ बुढो भन्दै हिँड, नत्र भने गाइस हाम्रो जस्ट रमाइलोको लागि भनेर पब्लिकलाई क्लियरिफिकेसन देऊ है भोलि बिहान नि फेरि।
मलाई कसले गर्छ भन्दा मलाई लागि गर्छ, हाम्रो त इज्जत छ नि यार, इज्जत छैन मेरो, इज्जत छैन मसँग भन्दै गर्नु तपाईँले।
हो त्यही त भने, इज्जत छ भने चाहिँ इज्जत बचाएर राख, अलिअलि इज्जत छ भने बचेको जति पनि इज्जत छ नि त्यसलाई बचाएर राख भन्न खोजेको मैले, बुझ्यौ? इज्जत छ भने बचाएर राख, त्यो इज्जत गुमे पछाडि मान्छेले थुक्दा पनि थुक्दैनन् क्या फेरि, हाम्रो समाज त्यस्तो छ।
ल म त गएको यार, म यस्तो टेन्सन भयो मलाई कसम।
कहिले युज गरेको छु लु भन त। यहाँ
अरे म केही भन्दिनँ यार, भयो यार, म त पागल भइसक्यो है, भयो।
खोज्नुहोस्, बुझ्नुभयो नि तपाईँले?
सेको तँलाई मैले फालिदिन्छु है, तँ जहाँ जान्छस् तँ भाइरस नबने, त कुरो बुझे छैनस् कि हामीले के को विषयमा कुरा गरिरहेछौँ भनेर। जे को बारेमा
केही छैन।
बुझेकै छैन त्यत्तिकै भुकिरहेछ के यहाँ। रमाइलो गरेको होइन भनेर भनिरहेछ नि त, रमाइलो होइन रे के साँचो हो। अनि रितुले साँचो
अब तपाईँलाई अब त्यो कुरो थाहै छैन होला, अब किन बोल्नु पर्यो त, छोडिदिनु न अब, होला नि त अब के।
ए तँलाई थाहा छ। सुन एउटा कुरा भन्छु तँलाई मैले होइन, मैले मिडियामा के गर्न खोजेँ भने चाहिँ सम्पूर्णले उसले अस्ति एउटा फेसबुकमा इन्टरभ्यू आएको थियो कि मेरो बुढा त अमेरिका
ओइ रितु, ओइ रितु ल भन, ओइ रितु।
मैले बुढो भनेको छैन दिदी, ल मैले बुढो भनेको छैन, मेरो बोयफ्रेन्ड म अमेरिकामा छ भनेको, मैले बुढो भनेको छैन है,
बोयफ्रेन्ड हो कि त्यस्तो के हो त्यो के हो भनेको थियो, तर उसले ओपनली भनेको छ, उसले ओपनली भनेको थियो होइन, उसले ओपनली मिडियामा
मैले बुढो भनेको मैले त भनिदिएको सुन्नु होइन, मेरो मनमा पाएको छैन, जे हो त्यो मैले भनिदिएको मिडियामा सबै कुरा भन्दैछु होइन। यो अरू जस्तो त्यो चेपार लाएर घाँस्ने चेपार पार्ने मेरो बानी छैन होइन। के हो जे कुरा म त्यो कुरा सत्य भनिदिएको छु मिडियामा, त्यही हो।
त्यो के
त्यही त मैले भने नि, हो तिमीले भन्यौ नि होइन, सुन रितु, तिमीले भन्यौ नि त्यो उसले पनि भन्नुपर्छ भन्ने मेरो धारणा हो के, बुझ्यौ नि?
एउटा कुरा सुन्नु के, एउटा कुरा सुन्नु न सिलो,
उसले पनि भन्नुपर्छ भन्ने मेरो धारणा हो के, बुझ्यौ नि? त्यति मात्रै हो, अरू हामीलाई टेन्सन छैन।
सुन्नु न, एउटा कुरा सुन्नु न, एउटा कुरा सुन्नु न, मेरो कुरा सुन्नु। यिनीहरूको एउटा कन्टेन्ट होला, यिनीहरूले के गरेका होलान्।
कन्टेन्ट होइन, कन्टेन्ट पनि मिडियामा गएर भन्छ भने के कुरा गर्छ यार।
त्यसले पुरै बुझेको छैन यो मासालाई, यो खाते यत्रो बेर यही कुरा भइरहेछ, सेको किन बोलेको,
अनि त के खाना नाटक गर्छस् त? त के खाना नाटक गरे उ गर्छस् त? अनि त निस्के त यहाँदेखि त गइहाल्छ।
मैले ल म गएँ दिदी, ल उसले मलाई बोलाइरहेको छ, म गएँ ल है, म नरिसाउनु दिदी ल।
सेको यत्रो बेर उसले त्यही त भनिरहेछ के अरे, कस्तो कुरो बुझ्दैन उसले।
ओइ रितु, त टिकटक लाइभ बस जा, त घुइया व्यापार गर्न जा, जा त घुइया व्यापार गर्न जा, त नाटक नगर यहाँ बसेर,
म मेरो अब के, म घुमे व्यापार गर्छु, मेरो अकाउन्टमा के भ्याउँछ के हो, अब बस सकियो कुरा, म चाहिँ गएँ ल दिदी।
ल ल ल जाऊ अनि कुरा बुझ, आफूलाई बचाउ माया, भोलि बिहान तिमीलाई कन्डम बनाएर फाल्छन्।
जा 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 जा
कन्डम भनेको बुझ्यौ नि, कन्डम बनाएर फाल्छन्, याद गर है, आफ्नो ख्याल गर, त्यही हो।
ल ल ल ल दिदी, ल ल दिदी, ल ल बाइकमा गएको ल।
ल ल जा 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 जा।
पुरै नबुझी भोक होला,
होइन कि त्यो साँच्चीकै होइन होला हौ, त्यस्तो कहाँ साँच्चीकै हुन्छ यार त्यो।
कस्तो कुरा गर्छ, साँच्चीकै होइन भन्छ। त्यसले मिडियामा उसले बोयफ्रेन्ड र बुढो भन्न थालिसके।
ए भगवान, यसले त बोल्छ के बोल्छ, यसले बोलिहाल्छ के बोल्छ बोल्दिने हौ।
तैँले उसले बोल्छ भनेर हुन्छ मासाला, तँ उसले बोल्छ भनेर हुन्छ, उसले राइटै भनिरहेछ, उसले हो नै म माया गर्छु भनेको छ। त्यो नरेश भन्नेले माया होइन, उसले भनेकै छैन होइन, उसले माया गरेको के अरे, माया भनेको त देखिने चिज हो, व्यवहारमा देखिने, उसले भन्दै भन्दैन त, उसले माया गर्छु भन्दै भन्दैन, उसले युज
अब तिनीहरूले अब त्यो जानी बुझी त्यस्तै गर्छन्, सबै कुरा देखेर गर्छन् भने अब हामीलाई के भन्नु छ र हौ। सबै त्यसलाई सबै कुरा रितुलाई थाहा छ भने उनलाई पनि त्यस्तै थाहा छ भने हामी बिचमा किन बोल्नु पर्यो के? अनि थाहा नभए त्यो पनि लाठी सोझी होइन ल, त्यो पनि सबै कुरा त्यो जान्ने बुझ्ने हो ल, त्यत्तिकै मान्छेले देश खाँदैन ल। तपाईँ पनि धेरै लाठी लाठी नभन्नु ल,
बाबु सुन एउटा कुरा, देश खानेको कुरो नखानेको कुरो होइन, यसलाई धेरैले युज गर्छन् ल, तैँले पनि युज गर्छस् ल, तैँले पनि युज गर्छस् ल, एउटा कुरा चाहिँ याद गर, तैँले पनि रितुलाई युज गर्छस् ल, यति कुरा चाहिँ भन्छु।
हरेक कुरा खाइसके मान्छे रितु पनि। अनि ए कहिले युज गरेँ मैले रितुलाई? तपाईँ दुनियाँ सत्य सावित्री बन्न नखोज्नु ल। तपाईँ कहिले युज गरेँ तपाईँलाई थाहा छ? रितुलाई हरेक बेलामा मैले दुःख कष्ट परे बेलामा, हरेक बेलामा मैले त्यसलाई आपत परेको बेलामा कतिसम्म साथ सपोर्ट गरेको छु, तपाईँलाई थाहा छ? थाहा छ?
एउटा कुरा भन्छु, सुन एउटा कुरा भन्छु
तपाईँ बाहिर बसेको अस्ट्रेलिया बस्नु भएको छ, तपाईँलाई मेरो रितुको बारेमा केही पनि थाहा छैन, बुझ्नुभयो नि? जति म बाहिर आएको छु
हो, त्यही भएर भन्छु क्या, तिमीहरूको बारेमा के छ भित्रभित्र तिमीहरूले के गर्छौ हामीलाई थाहा छैन। हेर केटा, त उसलाई धेरैले युज गरेछन्, सुन ऊ त।
कुरा यो म कसैलाई युज गर्ने मान्छे होइन ल, म कसैलाई युज गर्ने मान्छे होइन, बुझ्नुभयो नि? मैले कति साथ सपोर्ट दिएको छु, त्यो जबरजस्ती मैले टिकटकमा आइज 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 नानी भनेर मैले कतिसम्म मैले त्यसलाई कतिसम्म उ गरेको मान्छे, बुझ्नुभयो? म कसैलाई युज गर्न।